पोर्चुगल भर्सेस कोङ्गोको म्याचले हङ्गामा नै मचायो। मार्केट हल्लिएको छ अहिले। अब नहल्लियोस् भने कसरी? वर्ल्ड कप आउनुभन्दा अगाडि जुन हाइप पोर्चुगलको थियो, वर्ल्डको सबसे बेस्ट मिडफिल्डर्सहरू भएको टिम, ब्याक टु ब्याक दुईवटा च्याम्पियन्स लिग जितेको भिटिनिया, जोआओ नेभेस, वर्ल्डको सबैभन्दा बेस्ट लेफ्ट ब्याक नुनो मेन्डेज, आफ्नो करियरको सबैभन्दा बेस्ट फर्ममा भएको, प्रिमियर लिगको रेकर्ड ब्रेक गरेको ब्रुनो फर्नान्डेज, सबैजना एउटै टिममा एकैताल भेला भएका छन्। गोल्डेन जेनेरेसन पोर्चुगलको र यो टिमलाई लिड गरिरहेछ क्रिस्टियानो रोनाल्डोले। सो वर्ल्ड कप त अब अरूले जित्ने चान्सै छैन नि त। सो सबजनाले यही हाइप क्रिएट गरिरहेको थियो। एक्सपेक्टेसन्स एकदमै टप लेभलको थियो। मैले आफैले पनि प्रेडिक्ट गरेको थिएँ कि यो टिमले यदि वर्ल्ड कप जित्न सकेन भनेदेखि त अरू टिमले कसरी जित्ने? लाइक पोर्चुगलको यही टिमले नसके अर्कोचोटि त पोर्चुगलको टिम यत्तिको स्ट्रङ त नहोला। सो मेरै प्रेडिक्सन थियो कि वर्ल्ड कपको सबसे ठुलो दावेदार पोर्चुगल हुन्छ भनेर। त्यो एक्सपेक्टेसन्सका साथ हामीले वर्ल्ड कप हेर्न बसेको। तर पहिल्यै म्याचमा, त्यो पनि कोङ्गो जस्तो कमजोर टिमसँग के गर्यो भन्दा हगिदियो खेलाडीहरूले। फ्यान्सहरूले इन्स्ट्यान्ट रियाक्सन दियो। 783वटा पास खेलेको पोर्चुगलको टिमले त्यहाँमध्ये पाँचवटा पनि क्लियर कट चान्सेस क्रिएट गर्ने पास निकाल्न सकेनन्। कसले भन्दा बर्नार्डो सिल्भा जस्तो प्लेमेकर छ टिममा, ब्रुनो फर्नान्डेज जस्तो प्लेमेकर टिममा छ, जोआओ नेभेज र भिटिनिया जस्तो कन्ट्रोलर छन्, पासर्सहरू छन्, तर पाँचवटा चान्स पनि निकाल्न सकेनन्। यहाँसम्म कुरा ठिक छ, ओके, गेम हो, कहिले राम्रो खेल्छन्, कहिले नराम्रो खेल्छ, नराम्रो दिन थियो, चलेन, ओके। कुरा कहाँ गएर बिग्रियो भन्दा एउटा सर्टेन हेटर्सहरूको ग्रुपले ब्लेम क्रिस्टियानो रोनाल्डोमाथि लगाउन थालिदियो। लाइक रोनाल्डोको कारणले गर्दाखेरि पोर्चुगल ब्याकफुटमा गइरहेछ, लाइबिलिटी हो रोनाल्डो, रोनाल्डोलाई निकाल्यो भने पोर्चुगलको टिम बेटर हुन्छ भनेर अब सोसल मिडियामा एउटा ट्रेन्ड जस्तै चलाउन थाल्यो हेटर्सहरूको समुदायले। रोनाल्डोको फ्यान्सहरूले यो कुरा सहन सकेन। त्यस पछाडि यो सबै काण्ड सुरु भयो जे अहिले भइरहेछ। पोर्चुगलकै कुराहरू मात्र सोसल मिडियामा देख्न पाइरहेछ। ब्रुनो फर्नान्डेज, जोआओ नेभेज, भिटिनियाहरूको सोसल मिडिया पोस्टमा गएर गाली गलोच, उनीहरूको फ्यामिली मेम्बर्सकोमा गएर गाली गलोच दिइरहेछ क्रिस्टियानो रोनाल्डोको फ्यान्सहरूले। अब मेरो ओपिनियन के छ यो कुरामा, त्यो फ्यामिली मेम्बर्सलाई इन्भल्भ गरेर जुन फ्यान्सहरूले गाली गलोच दुनियाँदारी गरेको छ, त्यो एकदमै गलत हो, त्यो चाहिँ गर्नै नहुने काम गरेको। तर फुटबलिङ पर्सपेक्टिभबाट भन्ने हो भने के क्रिस्टियानो रोनाल्डो लाइबिलिटी हो त यार पोर्चुगलको लागि? पोर्चुगलको टिम रोनाल्डो बिना नै बेटर खेल्छ त? बुलसिट हो यो कुरा। पोर्चुगलको वर्ल्ड कप क्वालिफायर क्याम्पेनको टप गोल स्कोरर रोनाल्डो। अस्ति भर्खर नेसन्स लिग जित्यो। नेसन्स लिगमा पोर्चुगलको टप गोल स्कोरर क्रिस्टियानो रोनाल्डो। Nations लिगकै second highest goal scorer Cristiano Ronaldo. Even हालान्डको भन्दा पनि ज्यादा गोल हानेको छ रोनाल्डोले 41-42 वर्षमा। साउदी लिगमा 30 गोल हानेको छ 42 वर्षको उमेरमा। कसले? क्रिस्टियानो रोनाल्डोले। अब त्यो मान्छे जसले चाहिँ लास्टको 5 वर्षको हेर्नुहुन्छ भने पनि सबैभन्दा बेस्ट पर्फर्मेन्स कन्सट्यान्ट रूपमा पोर्चुगलबाट अहिले पनि दिइरहेछ, कसरी त्यो प्रब्लम हुन्छ? जबकि अरू खेलाडीहरू आफ्नो प्राइममा छन् है। फेरि क्रिस्टियानो रोनाल्डो चाहिँ आफ्नो करियरको सबसे नराम्रो फेजमा छ, ऊ चाहिँ प्रब्लम रे। अनि आफ्नो करियरको प्राइममा भएका खेलाडीहरू, ब्रुनो फर्नान्डेज आफ्नो करियरको प्राइममा छ, भिटिनिया, नुनो मेन्डेज, जोआओ नेभेज, यो सबै खेलाडीहरू आफ्नो करियरको सबसे पिकमा छन्। रोनाल्डो नचल्दाखेरि ती खेलाडीहरूले चारजना पाँचजना मिलेर आफ्नो काँधमा जिम्मेवारी लिनुपर्ने होइन र? रोनाल्डो चलेन अरे, 20 वर्ष त त्यो मान्छेले क्यारी गरेको छ नि पोर्चुगलको टिमलाई। कसैले नखेल्दाखेरि घिसार्दै घिसार्दै अगाडि बढाएको छ त पोर्चुगलको टिमलाई रोनाल्डोले। वर्ल्ड कपै क्वालिफाई नहुने ठाउँबाट पनि आफ्नो दममा ह्याट्रिकै हानेर भए पनि वर्ल्ड कपमा क्वालिफाई गराएको छ त क्रिस्टियानो रोनाल्डोले आफूले सकेको बेलामा। अब अलिकति पहिला जतिको नसक्ने भयो, तर बाँकी टिम त ओभरअल स्ट्रङ भएको छ नि, उनीहरूले जिम्मेवारी लिनुपर्ने होइन, रोनाल्डोको मात्रै जिम्मेवारी हो त? सो अब फ्यान्सहरूको रियाक्सन यतातिर सिफ्ट भयो। 783वटा पासमा पाँचवटा चान्स क्रिएट गर्न नसकेको मिडफिल्डरले हो, रोनाल्डोले होइन। योपालिको वर्ल्ड कपको अहिले first round of game play भइसक्यो। यो सबैमा सबसे ज्यादा ब्याक पास दिने खेलाडी चारजना, तिनजना खेलाडी सबै पोर्चुगिज खेलाडी भइरहेछ। प्रोग्रेसिभ पासेसहरू दिनुपर्ने होइन यिनीहरूले, वर्ल्डको सबसे बेस्ट मिडफिल्डर्सहरूले?
बक्समा बल दिए पछाडि हो नि त क्रिस्टियानो रोनाल्डोको काम। हामीले क्रिस्टियानो रोनाल्डोलाई वर्ल्डको बेस्ट खेलाडी भनेर भनेकै छैन। अहिले कुनै पनि पोर्चुगिज फ्यान अथवा कोही पनि रोनाल्डोको फ्यानले यो कुरा भन्दै भन्दैन क्या, क्रिस्टियानो रोनाल्डो अहिले पनि वर्ल्डको सबैभन्दा बेस्ट खेलाडी हो, अहिले पनि पाँचजनालाई छक्काएर गोल हानिदिन्छ, अहिले पनि त्यो युभेन्टसको अगेन्स्टमा हाने जस्तो उडी उडी गोल हानिदिन्छ, 40-45 यार्डबाट सुट हानेर गोल हानिदिन्छ, यो कसैले पनि भन्दैन। अहिले सबैलाई थाहा छ कि क्रिस्टियानो रोनाल्डो आफ्नो प्राइमबाट धेरै अगाडि बढिसकेको छ भनेर। तर अहिले पनि क्रिस्टियानो रोनाल्डोले एउटा काम चाहिँ गर्न सक्छ, यदि उसलाई ठाउँमा बल दियो भने उसले सुट हानेर गोल चाहिँ हान्न सक्छ। उसको फुटबलिङ आइक्यू अहिले पनि टप लेभलकै छ। तर कोङ्गोसँग चान्स कहाँ पायो त? पाँचवटा त चान्स क्रिएट भएको छैन, गोलकिलले थ्रेटसम्म पनि फिल गरेको छैन, दुईवटा सट पनि सेभ गर्नु परेको छैन, किनभने हान्ने ठाउँ नै क्रिएट भएको छैन, हानेकै छैन कसैले, चान्सै क्रिएट भएको छैन। 25वटा कि 26वटा त टच लिएको छ अपोजिसनको बक्समा पोर्चुगलले। 783वटा पास खेल्दा 25वटा पास मात्र बक्सभित्र खेलिएको छ। त्यो त साह्रै नराम्रो स्ट्याट हो नि त। तपाईँले यदि पोर्चुगलको लेभल र कोङ्गोको लेभललाई कन्सिडर गर्नुहुन्छ, पोर्चुगलको खेलाडीहरूको क्वालिटी र कोङ्गोको खेलाडीको क्वालिटीलाई कन्सिडर गर्नुहुन्छ भने यो स्ट्याट भनेको लाजमर्दो स्ट्याट हो। कोइन्सेसाओ सब्सटिट्युसनमा आए पछाडि अलिकति भए पनि पोर्चुगलले थ्रेट दिन थालेको, नत्र भनेदेखि त साह्रै नराम्रो खेलेको पोर्चुगलको टिमले। सो ओभरअल टिमले नराम्रो खेल्दा ब्लेम कसरी क्रिस्टियानो रोनाल्डोलाई हुन्छ? यदि क्रिस्टियानो रोनाल्डो होइन भने कसलाई खेलाउने? अप्सन छ कसैसँग? कसैसँग पनि अप्सन छैन क्या। लाइक कसले स्टार्ट गर्ने त? ल रोनाल्डोलाई बेन्चमा राखिदियो अरे एकछिनलाई, पहिला जस्तो छैन, रोनाल्डोलाई बेन्चमा राखिदियो, कसलाई खेलाउँछौ? छ कोही? गोन्जालो रामोस, जो चाहिँ आफ्नो प्राइम उमेरमा स्टार्टसम्म पनि गर्दैन आफूले खेलेको टिमबाट, उसलाई खेलाउने कसको ठाउँमा भन्दा रोनाल्डो, जसले साउदी लिगमा भए पनि 30 गोल हानेको छ, जो चाहिँ वर्ल्ड कप क्वालिफायर क्याम्पेनमा पनि टप गोल स्कोरर हो, जो चाहिँ रिसेन्ट टुर्नामेन्ट जुन भएको छ इन्टरनेसनल लेभलमा त्यसको पनि त्यो देशको लागि टप गोल स्कोरर हो र ओभरअल टुर्नामेन्टकै सेकेन्ड हाइएस्ट गोल स्कोरर हो, उसलाई चाहिँ ड्रप गराउने अनि जसले चाहिँ स्टार्टै गर्दैन गेम उसलाई चाहिँ अब वर्ल्ड कपमै स्टार्ट गराइदिने, त्यो त लजिकल पनि भएन क्या। यो हेट गर्नुपर्छ डेफिनेटली, तर इलोजिकल वेमा हेट गर्ने होइन नि त। सो यो कोङ्गोसँगको गेममा सबैभन्दा ठुलो प्रब्लम पोर्चुगलको मिडफिल्ड भयो। उनीहरूले रेस्पोन्सिबिलिटी लिँदै लिएन के, उनीहरूले रेस्पोन्सिबिलिटी लिँदै लिएन। रोनाल्डोले कुनै न कुनै टाइममा त पोर्चुगललाई क्यारी गरेको हो नि त, 20 वर्ष क्यारी गरेको हो आफूले सकेको बेलामा। तर अहिले त पोर्चुगलको टिम स्ट्रङ छ नि त, रोनाल्डो बिना पनि कोङ्गोलाई त जित्न सक्नुपर्ने हो नि त। रोनाल्डोले खेल्दै खेलेन अरे, हान्नै सकेन अरे, बाँकी खेलाडी वर्ल्डको बेस्ट बेस्ट खेलाडीहरू पाँचजना थुप्रेर बसेका छन् पोर्चुगलको टिममा, तिनीहरूले रेस्पोन्सिबिलिटी लिनुपर्ने होइन त। अहिले पनि बलिका बक्रा एउटा 42 वर्षको क्रिस्टियानो रोनाल्डोलाई बनाउने, हार्दाखेरि 42 वर्षको खेलाडीलाई ब्लेम दिने, यो त अलिकति लजिकल पनि साउन्ड गरेन। यो सबै कुराको रियाक्सन हो अहिले जुन सोसियल मिडियामा हामीले देखिरहेछौँ। तर अब के त पोर्चुगलको, लाइक के पोर्चुगल वर्ल्ड कपबाट आउट हुन्छ त? वर्ल्ड कपबाट आउट नहोला, कसरी हुन्छ वर्ल्ड कपबाट आउट? पहिलो गेम नराम्रो खेल्यो, मिस्टेक्स आइडेन्टिफाई भइसक्यो मेरो विचारमा। जब कोइन्सेसाओलाई सब्सटिट्युसन गरेर लिएर आएको थियो र नुनो मेन्डेजलाई सब्सटिट्युट गरेर क्यान्सेलोलाई लेफ्ट ब्याकमा जब सिफ्ट गराएको थियो र सिमेडो आएको थियो राइट ब्याकमा, पोर्चुगलको खेल डिफ्रेन्ट भइसकेको थियो। सो प्रोभाब्ली म्यानेजरले मिस्टेक आइडेन्टिफाई गरिसकेको छ, कहाँ कहाँ मिस्टेक छ भनेर। जोआओ फेलिक्सलाई किन स्टार्ट गराएन, जबकि जोआओ फेलिक्सले क्लब लेभलबाट एकदमै राम्रो खेल खेलेको छ। साउदी लिग भन्ने बित्तिकै त्यहाँ खेल्ने खेलाडी चाहिँ क्वालिटी नै हुँदैन भन्ने हुँदैन नि त। सो मेबी अब म्यानेजरले मिस्टेक आइडेन्टिफाई गरिसकेको छ र अर्कोचोटि स्क्वाड सेलेक्सनमा अलिकति राम्रो चोइसेसहरू गर्छ होला। तर रोनाल्डो चाहिँ कुनै पनि हालतमा लायबिलिटी चाहिँ होइन। कि त त्यो फुटबलै नहेरेको मान्छे हुनु पऱ्यो रोनाल्डोलाई यहाँ लायबिलिटी भन्नको लागि। यहाँ स्क्वाडको प्रब्लम हो, केमिस्ट्री नै छैन पोर्चुगलको टिममा। जोआओ नेभेसले स्टेटमेन्ट दिएर हिँडिरहेको छ कि रोनाल्डो भनेको हामी जस्तै त हो नि, हामी जेको लागि आएको रोनाल्डो पनि त्यहीको लागि हो, हिज नो डिफरेन्ट टाइपको ओपिनियन दिइरहेको छ। अब त्यस्तो त फ्यान्सले सहेर बस्दैन, किनभने अर्जेन्टिनाको टिममा मेस्सीको बारेमा यति क्याजुअल भएर कुनै पनि प्लेयरले, त्यो पनि यङ प्लेयरले यति क्याजुअल भएर स्टेटमेन्ट दिने आँट गर्दैन। इमेजिन गर्नुहोस् निको पाजले मेस्सीको बारेमा, ए मेस्सी हामी जस्तै खेलाडी त हो नि, हामी जेको लागि, हामी पनि वर्ल्ड कप जित्नको लागि आएको, मेस्सी पनि वर्ल्ड कप जित्नको लागि, सो हामी सबै बराबर टाइपको स्टेटमेन्ट दिन्छ होला त? दिँदैन निको पाजले, किनभने त्यो रेस्पेक्ट साउथ अमेरिकनहरूले जानेको छ, त्यो रेस्पेक्ट सधैँ दिन्छ साउथ अमेरिकन फुटबलमा, त्यो कल्चर हुन्छ। युरोपमा त्यो कल्चर अलिकति कम देखाएको छु मैले। सो जोआओ नेभेसले जुन स्टेटमेन्ट दिएको छ त्यो स्टेटमेन्ट भनेको टिमको केमिस्ट्री कति नराम्रो अवस्थामा छ, अहिले पोर्चुगलको टिमभित्र कति कति नराम्रो युनिटी छ होला भन्ने कुराको एक्जाम्पल हो त्यो। सो अब त्योलाई कसरी राम्रो बनाउन सकिन्छ? मेबी म्यानेजरको रोल ट्याक्टिकल गेम प्ले भन्दाखेरि पनि I think यो स्क्वाडमा चाहिँ युनिटी राम्रो गराउन सकेदेखि बेटर हुन्छ होला। अब पोर्चुगलको नेक्स्ट म्याच उज्बेकिस्तानसँग छ। एसियन टिम, खासै स्ट्रङ टिम होइन, एकदम कम्फर्टेबल तरिकाले यो टिमलाई पनि 3-4 गोल हान्न सक्नुपर्ने हो पोर्चुगलको टिमले। Let's hope पोर्चुगलले उज्बेकिस्तानसँग 3-4 गोल हानेर जित निकाल्छ। त्यो कन्फिडेन्स पनि पोर्चुगलको खेलाडीहरूले पाउँछ, फ्यान्सहरूलाई पनि राहत मिल्छ र कोलम्बियासँगको डिसाइडर म्याचमा चाहिँ मेबी पोर्चुगलले कोलम्बियालाई पनि जितेर ग्रुप टप अझै पनि गर्छ होला। तर इनकेस यदि पोर्चुगलले ग्रुप टप गरेन, ग्रुप सेकेन्ड भएर गयो भनेदेखि पोर्चुगलको यात्रा एकदमै कठिन हुनेवाला छ। वर्ल्ड कपमा जुन हामीले लाइक पोर्चुगलले चाहिँ वर्ल्ड कपै जित्न सक्छ अथवा सेमी फाइनल, फाइनलसम्म चाहिँ मजासँगले पुग्न सक्छ भनेर भने हुन्छ, त्यसमा ठुलै धक्का लाग्छ यदि ग्रुप टप गरेन भनेदेखि चाहिँ। अब प्रोभाबिलिटी कति छ पोर्चुगलले ग्रुप टप नगर्ने? प्रोभाबिलिटी एकदमै ज्यादा छ, किनभनेदेखि कोलम्बियाले नेक्स्ट म्याच जित्ने बित्तिकै कोलम्बियाको 6 पोइन्ट्स त भइसकेको हुन्छ। इभन आफ्टर यदि कोलम्बियाले पोर्चुगलसँग हार्यो भने पनि, यदि दुईवटा म्याच कोलम्बियाले जितेको छ भने 6 पोइन्ट्स लिएर बसेको छ भने ब्याक टु गोल डिफरेन्स हुन्छ, जहाँ चाहिँ मेबी पोर्चुगल पछाडि पर्न सक्छ। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा, अब हुन लागेको उज्बेकिस्तानसँगको म्याचमा पोर्चुगलले सबै कुरा बिर्सेर, के भयो, मिडियामा के भइरहेछ, अस्तिको म्याचमा के भयो, सबै कुरालाई साइडमा लगाएर जति सक्दो त्यति ज्यादा गोल हानेर उज्बेकिस्तानलाई जित्ने, त्यस पछाडि कोलम्बियासँगको म्याचमा कोलम्बियालाई जसरी भए पनि जित्ने, त्यति गऱ्यो भनेदेखि डेफिनेटली ग्रुप टप गर्ने चान्सेस छ। अझै पनि केही बिग्रिसकेका छैन। अझै पनि पोर्चुगलले यहाँबाट गएर पनि वर्ल्ड कपै जित्न पनि सक्छ, किनभने मिडियामा हल्ला भनेको त लाइक फ्यान्सहरूले अथवा हेटर्सहरूले गर्ने हो, खेल्ने भनेको त खेलाडीहरूले हो। उनीहरूले थाहा पनि पाइरहेको हुँदैन आदि उदि कुराहरू के भइरहेछ भन्ने कुरा। सो कुरा यही हो, जतिजनाले पनि हेट्रेड फैलाइराख्नु भएको छ, हाम्रै नेपालकै कम्युनिटीमा पनि मैले एकदमै म्याक्सिमम् देखिरहेको छु कि आँखा चिम्लेर रोनाल्डोलाई जे मन लाग्यो त्यही भनिदिरहेको छ, गेमै हेरेको छैन, रोनाल्डो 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 भनिरहेको छैन। म यहाँनिर स्ट्याट हालिदिन्छु, ओप्टा एनालिस्टबाट आएको स्ट्याट, जहाँ चाहिँ भिटिनियाले जति पनि पास खेल्यो अस्तिको म्याचमा, त्यो पासको पुरा म्यापै छ। कति धेरै ब्याक पास खेलाएको छ र कति धेरै साइडवेज पासेसहरू खेलाएको छ, जुन चाहिँ अन्नेसेसरी थियो, त्यो तपाईँले हेर्नु होला। मैले फोटो भेट्ने बित्तिकै हालिदिन्छु। र ओभरअल पोर्चुगलले खेलेको पासको म्याप पनि छ यहाँनिर, जहाँ चाहिँ 783वटा जुन पास अटेम्प्ट गरेको छ पोर्चुगलले, त्यो कहाँ कहाँ गरो त सबै कुरा छ। त्यहाँ हेर्नु होला तपाईँले कि बक्समा कतिचोटि पास खेलाएको छ पोर्चुगलले र कस्तो कस्तो ठाउँबाट खेलेको छ। सो कोङ्गोसँग त्यो लेभलको पर्फर्मेन्स कसैले पनि एक्सपेक्ट गर्दैन, जबकि पोर्चुगलको टिम मिडफिल्ड डोमिनेटेड टिम हो। क्रिस्टियानो रोनाल्डोलाई यत्तिकै ब्लेम गर्न छोडिदिउँ। हामी कसैले पनि क्रिस्टियानो रोनाल्डो चाहिँ ग्रेटेस्ट एभर, अहिले वर्ल्डको सबसे बेस्ट खेलाडी, अहिले पनि वर्ल्डको टप लेभलमा पर्फर्म गरिरहेछ, अहिले पनि उडी उडी हान्छ, पाँच पाँचजनालाई छक्काएर हान्छ भनेर कसैले पनि अहिले भनेको छैन। सो प्लिज रोनाल्डोलाई बलिका बकरा बनाउन छोडौँ। पोर्चुगलको टिम आफैमा पनि क्यापेबल छ, रोनाल्डो बिना पनि जित्न सक्छ यो टिमले र जित्न सक्नु पनि पर्यो। 42 वर्षको खेलाडीमा अहिले आएर पनि डिपेन्ड हुनु भनेको आफैमा लाजमर्दो कुरा हो। सो यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. तपाईँहरूको ओपिनियनमा चाहिँ पोर्चुगलको प्रब्लम के हो, कोङ्गोसँगको खेलमा के कारणले गर्दा पोर्चुगलले राम्रो गर्न सकेन र के गर्यो भनेदेखि चाहिँ पोर्चुगलले भविष्यमा बेटर गर्न सक्ला, आफ्नो ओपिनियन लेख्नुहोला। See you all in the next video. Jay Nepal.